नमस्ते सबैजना, welcome back to my almost daily vlog. राति त पुरै त्यो पुलिसहरूले त केपी ओलीको गुन्डुको घर र रमेश लेखकको घर अगाडि त घेरा गरिसकेको थियो। अहिले त पछि बिहान 7 बजीतिर त्यसो हेर्दा त समातिसकेको रहेछ ओलीलाई र रमेश लेखकलाई। यो जेनजीहरूको लागि चाहिँ बिग सक्सेस भनौँ। अब कति धेरै जस्तै बुढा मान्छेहरू त यसको अगेन्स्टमै गइरहेका छन्। एभ्री वान are saying like सबैले 23 गतेलाई हेऱ्यो, 24 गतेलाई हेर्दै हेरेनन् भनिरहेका छन्। तर पर्सनली चाहिँ it's a good, केही न केही त एक्सन त लियो, जहिले पनि साइलेन्ट भएर बस्ने। र मैले हिजोको भ्लगमा भनिरहेको थिएँ, सुदन गुरुङ भनेको चाहिँ पक्कै यो अरू कसैले गर्नभन्दा नि यो मान्छे चाहिँ अलिकति आँडे नै छ, यसले चाहिँ गर्छ गर्छ कि यसले चाहिँ समातेर छोड्छ। किनभने उसले पहिलाको प्रेस कन्फरेन्सहरूमा नि he was like corruption म एन्ड गर्छु गर्छु। अनि अस्ति मैले मेरो भ्लगमा चाहिँ अर्को ऱ्यान्ट हानिरहेको थिएँ। गभर्मेन्ट आएपछि चेन्ज गर्ने पनि मेन कुरा भनेको चाहिँ गभर्मेन्ट अफिसहरूमा हामीले सिडिओ कार्यालय जाओस् या हामी महानगरपालिका जाओस् या वडामा जाओस्, हामीलाई चाहिँ यो काम गर्नु पऱ्यो भने चाहिँ दुई तिनवटा कोठामा किन पठाउने कि एभ्री टाइम ए चार पाँचवटा मान्छेबाट छाप हानेर। अनि नेपाल कसरी चल्ने भन्दाखेरि चाहिँ हामीले पावरले चल्ने के। हामीले अब हुन्छ नि, कोही एकदम ठुलो बडा मान्छे, नेताको मान्छे, नेताको कार्यकर्ताहरू उनीहरूलाई चिनेपछि अनि उनीहरूलाई सोर्स फोर्स लाउनु पर्ने कि हामीले उनीहरूलाई कल गरेर हाम्रो काम भएन, प्लिज गरिदिनु, हेल्प चाहियो भनेपछि चाहिँ उनीहरूले चाहिँ अनि त्यो हुन्छ नि कोठा कोठाको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ खबर गरिदिएर चाहिँ यो काम छिटो गरिदिनु पर्यो, फाइल अगाडि सारिदिनु भनेपछि चाहिँ अनि बल्ल हाम्रो काम बन्ने के। अनि पछि मैले धेरै कार्यकर्ताहरू त्यस्तोहरूबाट पनि सुनेको पनि थिएँ कि अब भोट गर्यो तिमीहरूले जेनजीलाई गर्यो, अब हामीलाई चाहिँ खबर गर्यो भने चाहिँ हामी चाहिँ अब केही गर्न सक्दैनौँ, अब तिमीहरूको काम पनि ढिलो हुन्छ, यत्रो लामो लाइन बस्नुपर्छ अब सिडिओ कार्यालय अनि यो वडामा, अब भनौँ न अब महानगरपालिकाहरूतिर। Why do we need this के? Why do we need this? सबै काम अनलाइन हुनु पऱ्यो, सबै काम चाहिँ एउटै अफिसबाट हुनु पऱ्यो, हामीलाई उनीहरूको हेल्पै नचाहिने खाले सिस्टम हुनु पऱ्यो नि त। यो काम चाहिँ हामीले अब कार्यकर्तातिर होइन, सबै मान्छेको एउटै टाइममा हुनु पऱ्यो, एउटै खाले काम हुनु पऱ्यो, अनि मेन भनेको हेल्प हुनु पऱ्यो, काम छिटो हुनु पऱ्यो, वान अफिस जब हुनु पऱ्यो। अनि हिजो चाहिँ सुदन गुरुङको मैले चाहिँ इन्टरभ्यू हेर्दा चाहिँ उसले भनेको थियो कि यो चार पाँचवटा अफिसहरूमा नगर्ने, सिर्फ एउटा वान अफिसमा काम गर्ने भन्ने टाइपको व्यक्तित्व एकदम राम्रो लाग्यो। बेलुका त राति त ओ डाइरेक्ट घर घरमा अब मन्त्रीहरूको छापा हुन त बल्ल डे वान भइरहेको छ है। Morning coffee is here. मलाई एकजना भ्युवरले पनि सोध्नु भएको थियो कि तपाईँले के खानुहुन्छ, एस्प्रेसो खानुहुन्छ कि डोपियो भनेर। अब मैले नाम चाहिँ यता होटलमा चाहिँ यसलाई एस्प्रेसो नै भनेको छु, तर चाहिँ एक्चुअल चाहिँ यसलाई डोपियो नै हो, अलमोस्ट डबल सट एस्प्रेसो नै हो। बिन्स चाहिँ मैले एउटा नेपाल ब्लू माउन्टेन भन्ने बिन्स छ, त्यो युज गर्छु। मलाई त्यो बिन्स चाहिँ एकदम मिठो लाग्यो यहाँ चाहिँ।
खोइ खोइ खोइ, अन्त त्यो हट्नु त। पाँचवटा हो?
हो, स्प्राइट पाँचवटा, कोक पाँचवटा, फ्यान्टा है।
खै त नि फ्यान्टा तलको?
यही फ्यान्टा।
दुईटा मात्रै हो?
दुईटा मात्रै, फ्यान्टा दुईटा। ल, कोक, फ्यान्टा अनि स्प्राइट पनि किनियो। यो खासमा किन किनिएको भने चाहिँ हाम्रो घरमा चाहिँ इभेन्ट छ। इभेन्ट भनेको आज चाहिँ हाम्रो घरमा यो कसार बटार्ने दिन छ। मेरो दाइको छोराको व्रतबन्ध र दाइको छोरीको चाहिँ गुन्यो चोली सेम डेमा छ, 16 तारिकमा। त्यही कारणले नै हो म यति बिजी भइराख्ने, बजार गइराख्ने। हिजोको बजार गएर सबै ड्रेसदेखि नाप्ने देखेर सब सामानहरू किन्ने जति सब त्यसको लागि बिजी भइराखेको। घरमा त टन्न प्रिपरेसन भइरहेछ होला। म त यो छिटो होटलमा एउटा काम थियो।
के छ भाइ? दर्शन दर्शन, चिसो चिसो चिसो। कोक अनि राइट। सावन बधाई छ। हेर न भ्लग बनाउने यस्तै सजिलो छ। कति क्युट हेर न, दाँत पनि आइसकेको रहेछ है दुइटा। के छ स्पाइडरम्यान? के हो नि यो? यो के हो? यो के हो? हल्क हो? हल्क थोर रहेछ, क्याप्टेन अमेरिका रहेछ, आइरन म्यान रहेछ, स्पाइडरम्यान रहेछ है। थाहा छैन।
सुस्वास्थ्य दीर्घायुको कामना, राम्रो होस्, प्रगति उन्नति दीर्घायुको कामना।
हजुर। ओहो मेरो सानी कति राम्रो देखेको। कसले लगाएको नि नाना? कति राम्रो नाना हो। के खाएको नि तिमीले? रोटी हो? कति राम्रो देखेको नि, टिकी पनि लगाएको हो कि? हो, बुढी र बुढा दुइटै रेडी भएमै कति राम्रो देखेको रहेछ बुढी पनि।
म त अघि नै हो, हजुरको हो।
कान्छी छोरी। मलाई त टिकटकै चलाउन आउन्न क्या। ल मेरोबाट नि है सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। आज बेलुका र भोलि बिहानतिर आउँछ है भ्लग है। ल ल सबैलाई स्वागत छ।
अभिषेकको भिडियो हेर्नुपर्छ है। सारा फुपूले हेर्छ सधैँ।
यो भोलि हाम्रो दुलै रानी है, हाम्रो बुनुको गुन्यो चोली बोली ती आमा।
गुनियो चोलीको।
अनि हाई भनिदिनु त, हाई भनिदिनु त। लोकल स्टाइल मोही।
यो त लोकल मोही।
लोकल मोही।
कोसानको व्रतबन्धमा है, कोसानको व्रत लोकल मोही।
लोकल मोही। खै देखाइदियो त। टेकनाथ लभ शोभा रे। कति पऱ्यो रे? 2000। आमा, भएन होला, थ्रीमा होला नि।
यहाँ मणिराम।